दर्शकवृन्द, आज हामी काठमाडौँदेखि चाहिँ ताप्लेजुङमा रहेकी पाथिभारा माताको दर्शन पनि गरिसक्यौँ। हामीसँग चाहिँ पाथिभारा माताको चाहिँ यहाँ सेवा गर्दै आउनुभएका भक्तजनहरूलाई केही कसरी सिकाउने, पाथिभारा माताकोमा आइसकेपछि मातालाई कसरी दर्शन गर्ने र माताको अर्थ के हो, कुन तपाईँहरू चाहिँ मनोकामना लिएर आउनुभएछ, यसो यसो गर्नुपर्छ भनेर माताले कति वर्षदेखि यो काममा सहयोग गरिराख्नु भएको छ, माताले कहिलेदेखि अगाउनु भएको?
प्रणाम हजुर, जय माता दी।
प्रणाम। हजुर।
मैले यहाँ हजुरहरूको र माताको सेवा गरेको चाहिँ 2072 सालदेखि।
हजुर, भनेपछि 11 वर्ष भइसक्यो। के छ यो अहिले हामीहरूले चाहिँ के सुनेका छौँ भने यतापट्टिकी माता चाहिँ दुर्गा माता हुनुहुने, तलपट्टि चाहिँ पाथिभारा माताको मूर्ति छ भन्ने छ, के छ माता त्यो?
यस्तो पाथिभारा चाहिँ यो डाँडाको नाम हो। पाथिभारा चाहिँ यो डाँडा चाहिँ यो जुन पहाड छ तल काबेलीदेखि सुरु भएको है, त्यो पहाड चाहिँ पाथी जस्तै भरिपूर्ण छ।
हजुर।
अनि यहाँ चाहिँ यतापट्टि जुन मूर्ति राखेको छ, मूर्ति चाहिँ माता दुर्गा भवानीको हो है। अनि पाथिभारा चाहिँ यो डाँडाको नाम हो। अनि यहाँ चाहिँ खास प्रकृतिलाई पूजा गरिन्छ, मूर्तिको पूजा गर्ने चाहिँ होइन। अब दुई हजार कति अन्ठाउन्न साल कतिमा त्यहाँ दुर्गा माताको यसो तल लेख्नु भएको छ। यति 2058 सालमा चाहिँ त्यो यतापट्टि दुर्गा माताको मूर्ति स्थापना गरिएको हो। खासै उहाँ चाहिँ दुर्गा माता हुनुहुन्छ। अनि जुन खोपामा चाहिँ दुईटा शिला छ, शिला चाहिँ जुन यता खोपालाई चाहिँ पाथिभरा माता भनेर मानिन्छ।
जस्तै भक्तजनहरू यो ठाउँमा कुन समयमा बढी आउँछन् माता? जस्तै अहिले हामीहरू वैशाखको समयमा आएका छौँ, वैशाखको नै अन्तिममा आएका छौँ, भक्तजनहरू कस्तो समयमा धेरै उपस्थिति हुन्छन्?
अब योभन्दा पहिलाको सालहरूमा चाहिँ नवरात्रि, दसैँको नवरात्रि अनि त्यस पछाडि चैत्र नवरात्रि, त्यो समयमा चाहिँ भक्तजन धेरै आउनुहुन्थ्यो होइन।
हजुर। हजुर।
तर अहिले चाहिँ यो साल चाहिँ अचम्म भयो कि यो साल चाहिँ नवरात्रिमा चाहिँ खासै भक्तजन त्यति हुनुहुन्न थियो। नवरात्रि पछाडि चाहिँ अहिले चाहिँ एकदमै धेरै भक्तजनहरू हुनुहुन्छ। अर्को कुरा यहाँ चाहिँ पहिला चाहिँ म बसेको अब त धेरै वर्ष भयो, पहिला चाहिँ एवं मेरो माइती यहीँ तल हो, मेरो जन्म चाहिँ धनकुटा हो।
हजुर।
मेरो बाबा नेपाल आर्मीको सदस्य रहेछन्थ्यो होइन। हामी चाहिँ सानै हुँदाखेरि यहाँ आएको। जुन बेला हामी सानो हुँदाखेरि चाहिँ यहाँको चाहिँ कुनै पनि कुराहरू उठाउन्न थियो, रातो र पहेँलो, रातो र सेतो जुन पाथिभरा माता उत्पन्न हुनुभएको समयमा चाहिँ रातो र सेतो कपडाले चाहिँ यो डाँडा चाहिँ सबै वरिपरि ढाक्नु भएको थियो अरे।
ए हजुर।
त्यस पछाडि यहाँको पाथिभराको मूल प्रसादीलाई चाहिँ रातो र सेतो कपडालाई मानिन्थ्यो, मान्यता थियो र अहिले पनि छ हामी पुरानीहरूमा चाहिँ होइन। अब जब दुर्गा माताको मन्दिर स्थापना गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ साडी चोलो सिँगारको सामानहरू हरेक कुरा त्यहाँ चढियो। त्यस पछाडि मात्रै यो साडी चोलो अरू अरूको कुराको अरू अरू जुन प्रसादीको रूपमा चाहिँ अरू अरू कुरा चाहिँ देखा परेको कुरा हो। तर पहिला चाहिँ रातो र सेतो कपडा मात्रै हो। अनि बलि चाहिँ यहाँ चाहिँ एकदमै धेरै हुन्थ्यो पहिला, अहिले चाहिँ बलि अलिकति कम छ। अनि यहाँ चाहिँ दुई प्रकारका मात्रै भक्तजन आउनुहुन्थ्यो पहिला होइन। अब अहिले चाहिँ तीन प्रकारका आउनुहुन्छ के। एउटा चाहिँ अब सिधै भन्दाखेरि नछलिकन स्पष्ट चोरी गर्नको लागि होइन, यो कुरा चाहिँ मलाई नराम्रो लाग्छ।
कस्तो?
अनि अर्को कुरा के हो भन्दाखेरि यहाँको दियो कलश घन्टा यो हजुरहरूले किनेर लान पाउनुहुन्छ। जस्तो बजारमा भन्दा 500 रुपियाँ पर्नेलाई हजुरले 300 रुपियाँ राखेर लान सक्नुहुन्छ, हजुरको सो इच्छा। तर म के भन्छु भन्दा 100 रुपियाँ भन्दा चाहिँ माथि राख्नु होला होइन। अब नहुनेले चाहिँ नलानु नै होला भन्छु, किनकि पाथिभरा माता चाहिँ एकदमै छुच्चो होइन, एकदम कडा हुनुहुन्छ। मसँग धेरै भक्तजन जोडिनु भएको छ। पाथिभराको दियो लिएर गएर, दियो भनेको 150 500 हद्दै भयो होइन, त्यतिको दियो लिएर गएर चाहिँ उहाँहरू पचासौँ हजार खर्च गर्नलाई यहाँ आउनु भएको छ। त्यो कुरा राम्रो कुरा भएन। अनि पाथिभराको हाम्रा क्षेत्र विकासका कर्मचारीहरूलाई जानकारी लिनुभयो, उहाँहरूले सहयोग गर्नुहुन्छ, म पनि सहयोग गर्छु। कतिपय त भक्तहरूलाई पनि जानकारी छ, भक्तजनले पनि सहयोग गर्नुहुन्छ।
हजुर।
अनि पाथी लानु हुँदाखेरि 1250, माना लानु भएको समयमा 505, हजुरहरूले माना लिएर आउनुभयो भने 350मा माना हजुरले भर्न पाउनुहुन्छ। जस्तो पाथीमा चाहिँ 5550मा चाहिँ अब 1250 काटेर चाहिँ हजुरले त्यो पाथी पनि पैसा भरि भर्न पाउनुहुन्छ। अनि यहाँ चाहिँ अधिकांश चाहिँ पहिला चाहिँ भाकल पूर्ण भएर दर्शन गर्न आउनुहुन्थ्यो या मेरो भाकल पुरा होस् भनेर दर्शन गर्न आउनुहुन्थ्यो होइन। अब अहिले चाहिँ माताजीको सामान चाहिँ मनमा नै उठाएर लगेर त्यो फिर्ता गरेर आउने तीन प्रकारका साथै उपद्रव गर्न आउने यस्ता भक्तजन भए कि।
जस्तै मैले यहाँ अर्को कुरा पनि के जोड्न चाहेँ भने हामीहरूले चाहिँ पूजा आजा गर्दा कसरी गर्नुपर्छ माता, के त्यसको विधिहरू अथवा सुरु कसरी गर्ने?
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने पाथिभरा भनेको खुला आकाश मुनि, मलाई दिल्ली गुरुदेवले भन्नुभएको, उहाँ त सबैभन्दा मूल पुजारी पाथिभराको, पाथिभरादेखि दोस्रो दिल्ली गुरुदेवै हुनुहुन्छ। अहिले उहाँ हुनुहुन्न, उहाँको स्वास्थ्य शीघ्र लाभको कामना माताले चाहिँ दिल्ली गुरुदेवलाई चाहिँ एकदमै रक्षा गरिदिनु मेरो प्रार्थना होइन। कस्तो भने पहिला चाहिँ यहाँ छाना लगाएको थियो अरे, माताजीले चाहिँ चटङले हानेर उडाइदिनु भयो कि, त्यस पछाडि यहाँ छाना हामीले लगाएको छैनौँ। अब सायद लगाउनुहुन्न होला। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिला त पर जुन गेटदेखि बाहिर दुईटा सिंह खडा छ, त्यहाँदेखि हजुरहरू चाहिँ धुप बालेर वरिपरि यसरी घुम्ने होइन, घुमेर आइसकेपछि हजुर यो बिचको बाटोबाट हजुरहरू त्यहाँ नरिवल फुटाउने सुरुमा, त्यसपछि अखण्ड बत्तीको दर्शन गर्ने, त्यस पछाडि त्यो बच्चा माग्नेहरूले कोक्रो हल्लाउने अनि बच्चा माग्ने, त्यस पछाडि चाहिँ पाथिभरा भगवतीमा हजुरहरू पुग्नुहुन्छ। अब भाकल बुझाउने कुरामा र दर्शन गर्ने कुरामा चाहिँ हजुरहरूको इच्छा, जस्तो हजुरले चाहिँ एक्सिडेन्ट भएको बेला हे माता म अप्ठ्यारोमा परेँ मेरो रक्षा गर्नुहोस् भनेर बल माग्नु भएको थियो कि, त्यो त हामीले बुझाएर हुने कुरा भएन, हजुरले बुझाउनु पर्ने कुरा हो। र अर्को कुरा चाहिँ विशेष गरेर हामी, मेरो पनि काम छैन होइन, लाखबत्तीमा मात्रै हो गुरुदेवहरूको काम, अरू चाहिँ यहाँहरूले कुन के भनेर भाकल गर्नुभयो त्यही आफूले गरेको भाकल के हो सम्झिने। यदि सम्झिनु भएन भने मैले यहाँ आउँछु भन्ने त बिर्सिँदैन नि त होइन, भाकल बिर्से पनि। ल माता मैले यो के दिन्छु भने चाहिँ त्यो कुरा मलाई थाहा भएन, यो भाकल मेरो आज पुरा होस् भनेर हजुरले मातालाई चाहिँ दर्शन गर्नुभयो भने यहाँहरूको अवश्य पनि कामना पूर्ण हुन्छ र यात्रा सफल रहन्छ।
अन्तिम प्रश्न मैले जोड्न चाहेँ, जस्तै धेरै भक्तजनहरूले चाहिँ यहाँ सिँगारका सामानहरू चढाएको देख्यौँ, जस्तै कसैले साडी चढाएको, अब मैले नै यहाँ मातामा चढाएको चाहिँ यो लगाइराखेको छु। ती साडीहरू चाहिँ कुनै अरू भक्तजनहरूले लानु हुन्छ हुँदैन, त्यो लाँदा कुन तरिकाले लानुपर्छ? हजुरहरूकै आशीर्वाद कृपाले लाने हो कि अथवा यी मातालाई नै चढ्छ कि के छ त्यसपछि त्यो चाहिँ?
अब यो विषयमा चाहिँ म के भन्छु भने हजुरहरूले यहाँ चढाएको साडी चोलो सबै कुरा लान पाउनुहुन्छ, लान सक्नुहुन्छ है, पैसा पनि साटेर लान सक्नुहुन्छ। जस्तो पैसा हजुरले चाहिँ 100 रुपियाँ पैसा चाहिँ यहाँ साट्नुभयो भने 99 हजुरले लानुभयो भने होइन, त्यो 99 लाँदाखेरि चाहिँ हजुरले त्यो पैसा यहाँ तल गएर चिया खाए पनि भयो, कसैलाई हजुरले दिनुभए पनि भयो, अर्थात् हरायो भने पनि त्यो कुनै दोष नै है। तर माताको पैसा अनायास त्यत्तिकै नसोधिकन लोभी मन हुन्छ नि एउटा, त्यो मनले उठाउन चाहिँ पाइएन। अनि अर्को कुरा म के भन्छु भने यदि लाउनै मिल्ने हो भने भए होइन, अब मेरो मन त्यस्तो हो कि अब हजुरको के हो त्यो चाहिँ म जान्दिनँ होइन, तर मेरो सोच चाहिँ म तामाङ नै हो, म बुद्ध धर्म मान्छु धर्मले होइन, तर म सबै धर्मको सम्मान गर्छु। मलाई चाहिँ हाम्रो गुरुहरूले के भन्नुहुन्थ्यो भने मन्दिरमा बस्दाखेरि यस्तो कति काम गर्छु त्यो मेरो एक सेकेन्ड पनि खेर नजाओस् म त्यो चाहन्छु। हजुरहरूलाई समय दिन्छु, भगवान्लाई दिन्छु, बाँकी रहेको सरसफाइ गर्छु, मन्त्र जप गर्छु, हवन गर्छु, एकदमै थोरैभन्दा थोरै समय पनि मेरो खेर नजाओस्, म त्यो मेरो मनसाय हो, त्यो मेरो इच्छा हो है। अब यहाँ चढाएको प्रत्येक सामान के हुन्छ त भन्दाखेरि काललाई जित्नको लागि हैन, ग्रह दशा शान्तिको लागि, त्यस पछाडि मेरो कामना पूर्ण होस् भन्नको लागि, अर्थात् कसैको कामना पूर्ण भएर।
हजुर,
अनि यहाँको त्यो साडी चोलो चाहिँ लाउँदाखेरि चाहिँ उहाँहरूको त्यो ग्रह दशा चाहिँ आउला कि मलाई त्यो लाग्छ है। अब यहाँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
जस राम्रो राम्रो हो त्यो।
मलाई चाहिँ कस्तो लाग्छ भने भर्सक चाहिँ लाउनु नपरोस् है। यहाँ अब उहाँहरू भक्तजनको त टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूको खुसी, उहाँले माताको चाहिँ प्रसादी सम्झेर सुरक्षित महिनारी हुँदा लाउन पाएन, जुठो हुँदाखेरि लाउनु पायो, सुत्केरी हुँदाखेरि लाउन पाइएन। अब त्यो यहाँबाट लगेको साडी चाहिँ दराजमा राख्न मिलेन, लाउने भजन कीर्तनमा जाने अनि भगवान्कै कोठामा राख्ने, त्यो दराजमा राख्न मिलेन होइन, भगवान्कै थानमा राख्ने।
भगवानको थानमा चाहिँ राख्न मिल्यो।
अब अन्त त छोइन्छ नि त, भगवान्कोमा त हामी त शुद्ध हुँदा मात्रै गइन्छ, अरू बेला गइँदैन। अनि पाथिभरा माताको जुन प्रसादीहरूलाई चाहिँ एकदमै होसियार, एकदमै होसपूर्वक चाहिँ प्रयोग गरिदिनु हुन अनुरोध र गरिदिनुहोस् भन्ने मेरो चाहिँ प्रार्थना। अनि अर्को कुरा, पाथिभरामा जस्तो हजुरले चाहिँ 5500 को पाथी चढाउनु भयो भने हजुरले एउटा साडी लाँदा दोष छैन, किनकि मातालाई चाहिँ धेरै दिने हो अनि माताबाट चाहिँ थोरै हजुरले लिने हो क्या, त्यसमा दोष भएन।
अन्तिममा
तर आउँदाखेरि 250 को साडी ल्याउनु भयो, तपाईँले चाहिँ 5000 को साडी लिएर जानुभयो होइन। कसै कसैले त 7वटासम्म लिएर मैले खोसेर सबैलाई बाँडिदिया नि छ है, त्यो चाहिँ गलत कुरा हो। पहिला भगवतीलाई धेरै दिनुहोस्, जुनसुकै देवी स्थलहरू पनि जहाँसुकै पुण्य गर्दाखेरि पनि। जस्तो मैले चाहिँ मेरो आमा बाबाले के भन्नुहुन्थ्यो नि, हाम्रो चाहिँ म चाहिँ तामाङ नि भएकै, मतलब म तामाङ भएको कारणले चाहिँ मेरो चाहिँ जन्मिँदादेखि लिएर मृत्युसम्म पनि रक्सी बिना हाम्रो जस्तो हजुरको गाउँ बिना हजुरको कार्य सफल हुँदैन, त्यस्तै म तामाङ, हामी तामाङहरूको चाहिँ रक्सी बिना हाम्रो कुनै पनि कार्य सफल हुँदैन। तर म रक्सी खान्न भनेर भन्नु मैले मिल्दैन। यस्तो गरेर रक्सी थाप्ने, यो अम्लाले यसरी टिका लाउने अनि खाने, यसलाई त रक्सी खाएको मानिँदैन नि होइन, यो त पञ्चमी जस्तो। त्यो हुनाले आफ्नो आफ्नो जात जातित्व, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो तरिका हजुर आफू आफूले आफ्नो आफ्नो शैलीले मनाउन पाउनुहुन्छ। मातालाई धेरै दिने, हजुरले थोरै लाने, सर्टकटमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, यति मिठो आफ्नो भनाइ राखिदिनु भयो। माताकोमा आउँदा कसरी आउने, कुन एउटा इन्टेन्सन लिएर आउने, उहाँसँग आइसकेपछि माताले हामीलाई के के दिनुहुन्छ भन्ने जानकारी गराउनु भयो।
सबै दिनुहुन्छ।
यहाँको आशीर्वाद।
मैले देखेको होइन, अब म चाहिँ के, अब अरूको के हो म जान्दिनँ है, तर मैले चाहिँ एक दिन ठट्टा गरेर यहाँनिर आमालाई मैले के भनेको थिएँ नि, तिमीले मलाई काम मात्रै लगाऊ, तिमी मात्रै लाऊ गहना, तिमी मात्रै लाऊ सुन चाँदी, मलाई चाहिँ यसै काममा मात्रै जोता गदाले चाहिँ, मैले यही शब्द बोलेको थिएँ होइन। भोलिपल्ट चाहिँ एकजना भक्तजनले मलाई आएर चाहिँ चाँदीको तिलहरी लगाइदिनु भएको थियो कि। त्यो हुनाले मैले चाहिँ मातालाई मैले जुन भन्छु नि, आमाले चाहिँ 24 घन्टा नि कट्नु दिनुहुन्न। अब अर्को कुरा म के पनि भन्छु भने पाथिभरा भगवतीको सबभन्दा प्यारो छोरी म हो, एकदम छातीमा हात राखेर भन्छु, दावाको साथ भन्छु। र यो प्रमाणित पनि हो, किनकि यहाँ लाखौँ करोडौँ भक्तजनहरू आउँदाखेरि म जस्तो वर्षौँ किन टिक्न सक्नु भएन त, होइन? अनि छल नगर्नुहोस्, कपट नगर्नुहोस्। पाथिभरा माता भनेको हिमालको देवी हो, एकदम सफा कञ्चन है। आमाको जस्तो भाव राखेर अगाडि बढ्नुहोस्। सबैलाई पुण्य कर्म सोचेर जस्तो सकिन्छ नि, पैसाले संसार हुँदैन नि त होइन, कुनै शब्द पैसा भन्दा ठुलो हुन्छ नि त। एकदम हाँसेर बोल्नुहोस् न, हाँसेर बोल्नु त पैसा चाहिँदैन होला, कसैलाई खुसी बनाउनु त पैसा चाहिँदैन होला। त्यो हुनाले हामीसँग अरबौँ खरबौँ पुण्य गर्ने बाटोहरू छ। आफूको आफूलाई चिन्नुहोस् र मैले के गर्दाखेरि यो समाजमा उद्धार हुन्छ, मैले कस्तो बोल्दाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ, मबाट उहाँहरू के चाहनुहुन्छ, कुन प्राप्ति गर्दाखेरि चाहिँ उहाँहरू प्रसन्न हुनुहुन्छ भनेर एकदम चिनेर अगाडि बढ्नुभयो भने यहाँहरू कहीँ पनि अल्झिनुहुन्न होला, कहीँ पनि दुखी हुनुहुन्न होला। मेरो अनुभव।
हस्, समय।
अरे मेरो भाइ,
आइया।
मेरो 500।